प्रदेश 1 का प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश लोकसेवा आयोगले सक्षम प्रशासन र स्वच्छ जनशक्ति उत्पादनमा केन्द्रित रहनुपर्ने बताउनु भएको छ। बुधबार विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा प्रदेश लोकसेवा आयोगको तेस्रो प्रतिवेदन ग्रहण गर्दै प्रदेश प्रमुख खापुङले लोकसेवा आयोगले गरेका कामप्रति आफू सन्तोष रहेको बताउनुभयो। उहाँले लोकसेवा आयोगलाई निष्पक्ष संस्थाको रूपमा विकास गर्दै अझै विश्वसनीय बनाउँदै लैजानुपर्ने बताउनुभयो। प्रमुख खापुङले संविधान र कानून अनुसार लोकसेवा आयोगको काम, कर्तव्य र अधिकारका साथै जिम्मेवार वहन गर्न आफूहरूले सक्दो सहयोग गर्ने जानकारी दिनुभयो। उहाँले साधन स्रोत र कर्मचारीको अभावमा पनि लोकसेवा आयोगले राम्रो काम गरेको प्रशंसा गर्नुभयो।
हामीले संक्षेपमा तर निकै गम्भीरतापूर्वक सुनेका छौँ र धेरै कुराहरू मननयोग्य छ, धेरै कुराहरू विचार गर्नुपर्ने पनि देखिएको छ। साधन स्रोत र कर्मचारीको अभाव हुँदाहुँदै पनि र कैयौँ कानुनी व्यवधान हुँदाहुँदै पनि, जस्तो स्वास्थ्यकै कुरा उहाँले रिमार्केबल गर्नुभयो, अरू यो बडो हुन बाँकीका कुराहरू गर्नुभयो, यी ज्यादै रिमार्केबल कुराहरू छन्।
सो क्रममा प्रदेश लोकसेवा आयोगको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन प्रदेश लोकसेवा आयोगका अध्यक्ष उत्तम कुमार भट्टराईले हस्तान्तरण गर्नुभयो। प्रतिवेदनमा आयोगको परिचय, कार्य सम्पादनका आधारहरू, प्रशासनिक, वित्तीय तथा भौतिक प्रगति, परीक्षण प्रविधि, शैक्षिक योग्यता र पाठ्यक्रम, विज्ञान र दरखास्त, परामर्श, संस्थागत सुधार तथा प्रविधिको प्रयोग, निर्णय तथा कार्यान्वयनको अवस्था एवं ध्यानाकर्षण र सुझाव समेटिएको छ।